तपाईहरुलाई इंग्लिशमा धेरैभन्दा धेरै क्वेसन बनाउन मन छ भने तपाईहरुले WH question र यस नो क्वेसन जानेको हुनुपर्दछ। यदि तपाईहरुले WH question र यस नो क्वेसन बनाउन जान्नु भएको छ भने तपाईहरुले धेरैभन्दा धेरै क्वेसनहरू बनाउन सक्नुहुनेछ। त्यसैले आजको यो भिडियोमा म तपाईहरुलाई WH question र यस नो क्वेसन कसरी बनाउने भन्ने कुरा सिकाउँछु। जस्तै यो क्वेसनमा हेर्नु त, अब यो क्वेसन नम्बर 1 को हामीले कुरा गर्दाखेरि के भनेको छ भन्दा, तिमी भोलि बिहान 9 बजे के गर्दै हुनेछौ। तिमी भोलि बिहान 9 बजे के गर्दै हुनेछौ भनेपछि के को कुरा भयो त? हाम्रो कस्तो क्वेसन भयो त? यो WH question भयो कि यस नो क्वेसन भयो भनेर जान्नका लागि हामीले के गर्दै हुनेछौ भनेको छ नि। के भनेपछि what आयो नि, हो त्यही भएपछि यो के भयो त? WH question भयो। अब यसलाई हामीले कसरी बनाउने? अब के गर्दै हुनेछौ भनेपछि सबैभन्दा पहिला के आयो त? वाट आयो होइन त, वाट आयो। त्यसपछि अब हामीले वाट पछाडि WH पछाडि के राख्नुपर्छ? एक्जुलरी भर्ब राख्नुपर्छ। हो, सबैजना झुकिने भनेको एक्जुलरी भर्ब के राख्ने भन्नेमा तपाईहरु झुकिनुहुन्छ। त्यसको लागि हामीले के जान्नुपर्छ भन्दा कुन फर्ममा छ, कुन टेन्समा छ, कुन भोइस हो र कुन भर्ब स्ट्रक्चर लाग्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। अब यसमा हेरौँ त, तिमी भोलि बिहान 9 बजे के गर्दै हुनेछौ भनेपछि फर्म के भयो त? गर्दै छ नि, गर्दै भनेपछि के हो त? कन्टिन्युस भयो होइन त, कन्टिन्युस भयो होइन त, कन्टिन्युस भयो। अब टेन्स के हो त? गर्दै हुनेछौ भनेपछि टेन्स के हो त? के गर्दै हुनेछौ भन्दा भोलि भनेपछि फ्युचर भयो, फ्युचर टेन्स भयो। अब कुन भोइसमा छ त यो के गर्दै हुनेछौ भनेपछि एक्टिभ भोइसमा छ, भोइस एक्टिभ छ। अब भर्ब स्ट्रक्चर के लाग्छ त? भर्ब स्ट्रक्चर के लाग्छ त भन्दा के गर्दै हुनेछौ भनेपछि के लाग्छ त? विल, फ्युचरको विल, अनि गर्दै हुनेछौ भनेपछि फ्युचर कन्टिन्युसमा के हुन्छ त? Will plus be plus के हुन्छ त? भी4 हुन्छ होइन त। अब हामीले यही कुरालाई चाहिँ यता ल्याएर राख्नु पर्यो। वाट, अब वाट भनिसकेपछि के राख्नु पर्यो? एक्जुलरी भर्ब will be छ नि, तर विल मात्र राख्नुपर्छ यहाँ। What will, अब कसलाई भनेको छ त? अब सब्जेक्ट अथवा अब्जेक्ट राख्नु पर्यो। एक्टिभ भोइस छ भने सब्जेक्ट राख्नु पर्यो, प्यासिभ भोइस छ भने अब्जेक्ट राख्नु पर्यो। हाम्रो एक्टिभ भोइस छ, त्यसैले हामीले सब्जेक्ट राख्यौँ। What will you, त्यस पछाडि के राख्ने? बी। अब त्यस पछाडि के राख्नु पर्यो? बिफोर। बिफोर भनेको यो गर्दै भनेको के हो? डु हो, गर्नु भनेको डु, अनि गर्दै भनेपछि डुइङ, DOING, doing. अब के छ त? अब कहिले भनेको छ त? भोलि। भोलि भनेपछि के भयो त? टुमोरो। टुमोरो। त्यस पछाडि के भनेको छ त? भोलि बिहान 9 बजे के गर्दै हुनेछौ? भोलि बिहान 9 बजे भनेपछि 8 9 AM के भयो त? What will you be doing tomorrow at 9 AM? भोलि तिमी बिहान 9 बजे के गर्दै हुनेछौ भयो होइन त। अब सेकेन्ड क्वेसनतिर जाउँ। सेकेन्ड क्वेसनमा के भनेको छ भन्दा, के मेरा लागि हिजो बेलुका खाना तयार गरिएको थियो? गरिएको थियो भन्दा अब यसमा यो WH question भयो कि यस नो क्वेसन त, त्यो जान्नु पर्यो नि। के मेरा लागि हिजो बेलुका खाना तयार गरिएको थियो भन्दा के तयार गरिएको थियो? खाना तयार गरिएको थियो भन्दा यस अथवा नो। यस तयार गरिएको थियो, नो गरिएको थिएन भनेपछि के भन्दा यस र क्वेसन, यस र नोमा क्वेसन आयो नि, हो। त्यस भनेपछि के हो त? यो यस नो क्वेसन हो। यस नो क्वेसन भएपछि के हो त? WH आएन, हाम्रो एक्जुलरी भर्बबाट सुरु हुने भयो। अब एक्जुलरी भर्ब कुन एक्जुलरी भर्ब लगाउने भन्नका लागि फेरि हामीले के जान्नुपर्छ? भर्बको फर्म जान्नु पर्यो, त्यस पछाडि टेन्स जान्नु पर्यो। अब यो कुन भर्बमा छ त, कुन फर्ममा छ भन्दा के मेरा लागि हिजो बेलुका खाना तयार गरिएको थियो, एको एका आएपछि मैले के भनेको थिएँ? पर्फेक्ट भनेको थिएँ नि, हो। ल, पर्फेक्टमा पर्फेक्ट छ। अब कुन टेन्स त गरिएको थियो भनेपछि के भयो त? पास्ट टेन्स भयो, पास्ट टेन्स भयो। अब भोइस हेरौँ त, तयार गरिएको थियो मेरा लागि, कसका लागि? मेरा लागि तयार गरिएको थियो भनेपछि के भयो त? प्यासिभ भोइस भयो, प्यासिभ भोइस भयो हैन। अब भर्ब स्ट्रक्चर के हुन्छ त यसमा त? प्यासिभ भोइस भइसकेपछि भर्ब स्ट्रक्चर के हुन्छ त भन्दा जस्तै ह्याड हुन्छ, ह्याड हुन्छ। प्यासिभ भएकोले के हुन्छ? बिन लगाउनु पर्यो, ह्याड प्लस बिन प्लस के लगाउनु पर्यो? तयार गरिएको भनेपछि भी थ्री लगाउनु पर्यो हैन त। अब त्यस पछाडि केबाट सुरु गर्ने त? एक्जुलरी भर्ब ह्याड, त्यस पछाडि अब के तयार गरेको थियो त? अब बिन लगाउनुभन्दा अगाडि के लगाउनु पर्यो? कि सब्जेक्ट कि अब्जेक्ट लगाउनु पर्यो नि। यो प्यासिभ भोइस भएकोले के गर्नु पर्यो? अब्जेक्ट लगाउनु पर्यो। ह्याड, अब DINNER dinner, अब त्यस पछाडि के लगाउनु पर्यो त? बिन लगाउनु पर्यो, बिन। अब के गर्दा? प्रिपेयर हैन त। अब के गर्नु पर्यो? भी थ्री लगाउनु पर्यो। तयार गर्नुलाई के हो त? Prepare. Had dinner been prepare भनेपछि डिनर प्रिपेयर गरिएको थियो भन्ने आइसक्यो हैन त। अब के गर्नु पर्यो त? ह्याड डिनर बिन प्रिपेयर कसको लागि? फर मी, फर मी। अनि कहिले त? अब यस्टरडे नाइट भन्दा नि भयो, तर हाम्रो चाहिँ के हो त? बेलुका भनेपछि प्रायः जसो हिजो बेलुकालाई के भन्छ? लास्ट नाइट भन्ने गरिन्छ हैन त। लास्ट NIGHT night. अब पढौँ त, had dinner been prepare for me last night, के मेरा लागि हिजो बेलुका खाना तयार गरिएको थियो भयो नि हैन त। ल अब त्यस पछाडि त्यसो हो भने अब क्वेसन हेरौँ 3 नम्बरमा, तिमी कहिलेदेखि यहाँ बसिरहेको छौ? तिमी कहिलेदेखि यहाँ बसिरहेको छौ भयो। यो चाहिँ तपाईहरुले गर्न सक्नुभयो भने गर्नुहोस्, कमेन्टमा लेख्नुहोस्, गर्न सक्नु भएन भने मेरो व्हाट्सएपमा सोध्नुहोस्, म व्हाट्सएपमा एन्सर दिनेछु। अब यसलाई गर्दाखेरि चाहिँ कसरी गर्नु पर्यो भन्दा तिमी कहिलेदेखि भनेपछि यो के भयो त? तिमी कहिलेदेखि होइन भनेपछि के भयो त? डब्लुएच क्वेसन आयो। अब डब्लुएच क्वेसन आइसकेपछि अब कहिलेदेखि भनेपछि सिन्सबाट सुरु गर्नुपर्छ, सिन्स त्यस पछाडि डब्लुएच क्वेसन लगाउनु पर्यो, सिन्स when. अब त्यस पछाडि अब कुन फर्ममा छ? बसिरहेको भनेपछि कुन फर्ममा छ त? पर्फेक्ट कन्टिन्युस छ, पर्फेक्ट कन्टिन्युस छ हैन। पर्फेक्ट कन्टिन्युसमा अब टेन्स बसिरहेको छौ भनेपछि के भयो त? प्रेजेन्ट टेन्स छ, प्रेजेन्ट टेन्स छ है। बसिरहेको छौ, यहाँ कहिलेदेखि बसिरहेको छौ भन्दा अब भोइस के छ त? बसिरहेको भनेपछि भोइस के भयो त? एक्टिभ भोइस छ, एक्टिभ भोइस छ। अब भर्बको स्ट्रक्चर के हुन्छ त? भर्बको स्ट्रक्चर भनेपछि पर्फेक्ट कन्टिन्युस भनेपछि के हुन्छ त भन्दा have been हुन्छ हैन त। Have been plus has अथवा have plus been plus के हुन्छ त भन्दा V4 हुन्छ। अब यो चाहिँ तपाईहरुको काम, कमेन्टमा लेख्नुहोला अथवा मलाई व्हाट्सएप गर्नुभए पनि हुन्छ। तपाईहरुले यसरी क्वेसन बनाउनु पर्यो भने कुन फर्ममा छ, कुन टेन्स हो, कुन भोइस हो, स्ट्रक्चर के हो भनेर छुट्याएर यस नो क्वेसन हो कि अथवा डब्लुएच क्वेसन हो भनेर तपाईले एक्टिभ भोइस हो कि प्यासिभ भोइस हो भनेर छुट्याएर गर्न सक्नुभयो भने तपाईहरुले क्वेसन बनाउन जति पनि सक्नुहुनेछ है त। हवस् त, यति भन्दै आजको भिडियो यति नै। मेरो युट्युब च्यानललाई अहिलेसम्म पनि तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला भन्दै हवस् त, बाई।